दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। पक्राउ परेको राति नै दुर्गा परसाई अस्पतालमा भर्ना, के भयो दुर्गा परसाईलाई, यसको पुरा जानकारी। दुर्गा परसाई पक्राउ परे लगत्तै वीर अस्पतालमा भर्ना। रवि लामिछाने र दुर्गा परसाईको समर्थनको तलासका कारणले अमेरिकामा प्रधानमन्त्रीको कार्यक्रम स्थगित। विरोधको तयारीपछि प्रधानमन्त्रीको अमेरिकी कार्यक्रम स्थगित भएको जिकिर। मुकुल ढकालको राजसभाका कार्यकर्ताले आग्रह, रवि सहकारी ठग हुन्, तत्काल समातेर प्रहरीलाई बुझाइदिनुस्। ओलीलाई रविले भने, न्युयोर्कबाट आँखा नसन्काउनुस् प्रधानमन्त्रीज्यू, बसेर कुरा गरौँ, म रुम मिलाउँछु। पार्टनर पक्राउ निगरानीमा रवि दुर्गा परसाई पनि समातिए। कार्यवाहक प्रधानमन्त्री सिंहले मातहतका निकायलाई दिए निर्देशन, कानमा ढिलासुस्ती नगर्न मातहतका निकायलाई कार्यवाहक प्रधानमन्त्री सिंहको निर्देशन। लामिछानेलाई पक्राउको माग गर्दै सहकारी पीडितद्वारा कास्की प्रशासन अगाडि प्रदर्शन। पोखरामा सहकारी पीडित र रविका समर्थकबीच भिडन्त। सहकारी पीडित र राजसभाका कार्यकर्ता आम्ने सामने भएपछि प्रहरीलाई हम्मे हम्मे। पोखरामा सहकारी पीडित र राजसभाका प्रदर्शनले लियो उग्र रूप। पोखरामा राजसभा कार्यकर्ताको विरोध प्रदर्शन भने हामी दहीमा हातमा दही जमाएर बसेका छैनौँ। पोखरामा राजसभाका कार्यकर्ता र सहकारी पीडितबीच आम्ने सामने भएपछि भयो हंगामा। दुर्गा परसाईका समर्थकले झापामा जलाए 3 ट्रक, भन्छन् यो त नमुना ट्रेलर मात्रै हो। दुर्गा परसाई वीर अस्पतालमा भर्ना भएपछि उनका समर्थकहरू झन आक्रोशित। दुर्गा परसाईलाई रिहा गर्न माग गर्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता। पोखरामा दुई दृश्य, एकातिर रविको पक्षमा नाराबाजी, अर्कोतिर सूर्यदर्शन पीडितको प्रदर्शन। प्रहरीलाई हम्मे हम्मे, कसरी सम्हाल्छ प्रहरीले? रवि लामिछानेले पक्राउ गरेर देखाऊ, हामी दुई हातमा जमाएर बसेका छैनौँ, हामी पनि प्रतिकार गर्न तयार छौँ। धनराज र ऋषिकेश तत्काल नसमातिए रविमाथिको हल्ला मिथ्या षड्यन्त्र हो, वाइसिएल इन्चार्ज दीप शिखा। र छविलाल जोशीलाई लगियो अदालतमा, कस्तो देलान्त बयान। रवि लामिछाने माथि कारबाही उनको बयानपछि मात्रै हुने। सहकारी ठगी रकम आरोपमा पक्राउ परेका जोशीलाई कास्की अदालतमा उपस्थिति गराइयो। विद्युतीय कारोबार ऐन विपरीत कसुर गरेको आरोपमा पक्राउ परेका दुर्गा परसाईलाई प्रहरीले अस्पतालमा भर्ना गरेको छ। स्वास्थ्य परीक्षण गराउँदै लैजाँदा रक्तचाप सम्बन्धी समस्या देखिएपछि वीर अस्पतालमा भर्ना गरिएको ब्युरोका अधिकृतहरूले बताएका छन्। भक्तपुर स्थित घरबाट आइतबार पक्राउ परे लगत्तै प्रहरीले परसाईलाई अदालतमा हाजिर गराएको थियो। त्यस क्रममा अदालतले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। त्यसपछि वीर अस्पतालमा स्वास्थ्य जाँच उपचारको क्रममा चिकित्सकहरूले उनलाई रक्तचाप मुटु सम्बन्धी समस्या देखिएकाले थप जाँच गराउनु पर्ने बताएको ब्युरोका डीआईजी नवीन्द्र अर्यालले जानकारी दिएका छन्। परसाई विरुद्ध एकजना महिलाको चरित्र हत्या हुने गरी अभिव्यक्ति दिएको आरोप लागेर पक्राउ परेका हुन्। त्यस्तै अमेरिकी भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जुना देउवाले नेपाली समुदायसँग गर्ने भनिएको अन्तर्क्रिया कार्यक्रम स्थगित भएको छ। न्युयोर्कमा आइतबार बेलुकी सो कार्यक्रम तय भएकोमा सुरक्षा लगायतको कारण स्थगित गरिएको नेपाली महावाणिज्य दूतावासले न्युयोर्कले जनाएको छ। महावाणिज्य दूतावासले जारी गरेको सूचनामा तयारी पूरा भए पनि अन्तिम समयमा प्रधानमन्त्री ओली राष्ट्रसङ्घको महासभामा समिट अफ the future र अन्य साइडलाइन र भेटवार्तामा व्यस्त भएको र समारोह स्थलको सुरक्षा संवेदनशीलताको बारेमा सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी कार्यक्रम स्थगन गरेको जनाएको छ। सहकारी प्रकरणमा रवि लामिछानेलाई सरकारले मुद्दा चलाउने तयारी गरेको छ। सोही विषयमा अमेरिकाका रवि लामिछानेका समर्थकले नाराबाजी गर्न सक्ने र केपी ओलीमाथि नै आक्रमण गर्न सक्ने भएका कारण प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जुना देउवाले कार्यक्रम स्थगित गर्न लगाएको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन महामन्त्री मुकुल ढकालले सभापति रवि लामिछानेलाई तत्काल समातेर प्रहरीलाई बुझाउन आग्रह गरेका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै उनले सहकारीको रकम अपचलन गरेको लामिछानेलाई पार्टीभित्र बसिरहन छुट नभएको बताउँदै समातेर प्रहरीको जिम्मा लगाउनु पर्ने बताएका हुन्। आफ्नै कार्यकर्तालाई ढाल बनाएर पार्टीको कार्यालयमा बसेको लामिछानेलाई तत्काल समातेर प्रहरीलाई बुझाउन राजसभाका कार्यकर्तालाई समेत अनुरोध गरेका छन्। प्रिय राजसभाका मित्रहरू, हामीले बनाएको पार्टी ठग, भ्रष्ट, दलाल र अपराधीको संरक्षणको लागि होइन, बल्कि तिनीहरूको अन्त्य गर्दै विधिको शासन स्थापनाको लागि हो। तपाईहरुको ऊर्जा एउटा सहकारी ठगको बचाउको लागि खर्च गर्नु दुर्भाग्यपूर्ण हो। हाम्रो पार्टी कार्यालयमा लुकेर तपाईहरुलाई ढाल बनाएर बसेको सहकारी ठगलाई समातेर प्रहरीलाई बुझाइदिनुस् ताकि कानुनभन्दा माथि कोही हुनुहुन्न भनेर हामीले देखाउन खोजेको बाटो थप चौडा बन्न सकोस्, उनले लेखेका छन्। विधिको शासन स्थापना गर्ने बेला हो। जग ठग नै जोसुकै होस्, हाम्रो पार्टी नै किन नहोस्, जेलमा कोच्ने बेला हो। कुनै व्यक्ति विशेषलाई ठगी जोगाउनका लागि पार्टी प्रयोग हुनु हुँदैन, गर्नु हुँदैन। लामिछानेमाथि सहकारीको अर्बौं रकम अपचलनमा गरेको आरोप र सहकारी रकम अपचलनबारे अनुसन्धान गर्न गठित छानबिन समितिले पनि लामिछानेलाई सहकारीको रकम अपचलनको गरेको ठहर गर्दै कारबाहीका लागि सिफारिस गरेको छ। समितिले प्रतिवेदन बुझाएपछि आइतबार गृहमन्त्री रमेश लेखकले सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयन तत्काल अगाडि बढाउने प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएका थिए। लामिछाने गृहमन्त्रीको निर्देशन लगाते सहकारी ठग प्रकरणमा संसदीय छानबिन समितिले सिफारिस गरेका गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेपछि सोही सिफारिसमा रवि लामिछानेलाई पनि पक्राउ पुर्जीको जारी गरिएको भन्ने आशंका गरिएको थियो। पूर्व डीआईजी जोशी पक्राउ परेपछि लामिछानेले काठमाडौँ उपत्यकामा रहेका आफ्ना कार्यकर्तालाई केन्द्रीय कार्यालय वनस्थलीमा बोलाएका थिए। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले शहरी विकास मन्त्रालय अन्तर्गत विभाग तथा योजना आयोग प्रमुखलाई काममा ढिलासुस्ती नगर्न निर्देशन दिनुभएको छ। उपप्रधान एवं शहरी विकास मन्त्री समेत रहनुभएका सिंहले मन्त्रालय मातहतका कार्यालयमा प्रमुख आयोजना प्रमुखहरूलाई सोमबार मन्त्रालयमै बोलाएर यस्तो निर्देशन दिनुभएको छ। उहाँले जनताले अनुभूति गर्ने गरी परिणाममुखी भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले शहरी विकास मन्त्रालय मातहत सञ्चालित आयोजनाको प्रगति विवरणबारे जानकारी लिँदै सरकारहरूसँग संयमन गरी क्रममा द्रुतता दिनुपर्नेमा जोड दिनुभएको छ। कुन आयोजनाको अवस्था के छ, समस्या के छ भनेर बुझ्न तपाईहरूलाई छलफल राखेको हो। टिम वर्कको रूपमा अगाडि बढेर परिणाम दिनु पर्यो, कार्यवाहक प्रधानमन्त्री सिंहले भन्नुभयो। प्रधानमन्त्री ज्यूसँग भएको कार्य सम्पादन सम्झौतालाई आधार मानेर क्यालेन्डर बनाएर काम गर्नुहोस्। सो क्रममा उप प्रधानमन्त्री सिंहले काममा समस्या भए मन्त्रालयले समापन गर्ने भन्दै नतिजा आउने गरी आउने दिनमा प्रभावकारी रूपमा काम गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। कार्यालय प्रमुखहरूले भइरहेको कामको प्रगति विवरण र कामको भोग्नु परेको चुनौती र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कारण भइरहेको जटिलताबारे जानकारी गराएका थिए। छलफलमा शहरी विकास मन्त्रालयका सचिव मणिराम गेलाल, विभागका प्रमुख र आयोजना प्रमुखहरूलाई नतिजामुखी हुने गरी काम गर्न लाग्न आग्रह गर्नुभएको थियो। उता पोखराको सहकारी पीडित र रासपा सभापति रवि लामिछानेका समर्थक बीच भिडन्त भएको जनाइएको छ। सहकारी ठगी प्रकरणमा दोषी देखिएका सभापति लामिछानेलाई पक्राउ गर्न माग गर्दै सहकारी पीडितले गरेको प्रदर्शनमा झडप भएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीका सूर्य दर्शन सहकारी पीडित र सभापति लामिछानेका समर्थकहरू आम्ने सामने भएका थिए। सहकारी पीडितले रविलाई पक्राउ गर्न माग गर्दै प्रदर्शन गरिरहँदा रासपा समर्थकले भने पक्राउन नहुने भन्दै प्रदर्शन गरेका छन्। पोखराको शहीद चोकमा रासपाको विरोध प्रदर्शन भएको थियो भने नजिक रहेको प्रशासन कार्यालय अगाडि सहकारी पीडितहरूले प्रदर्शन गरिरहेका हुन्। रासपा कार्यकर्ताले भनेका छन्, सहकारी पीडितले न्याय नपाउँदासम्म अभियान चलाउनेछौँ। आज पोखराबाट सुरु गरेका छौँ, भोलि जिल्ला जिल्लाबाट निलो क्रान्ति उर्लिनेछ। रासपा नेत्री दुर्गा रञ्जितले भनिन्, रवि लामिछानेलाई फसाउन खोजिएको छ, तर हामी त्यसको प्रतिवाद गर्नेछौँ, जनताको सेवामा लागि पर्नेछौँ। रासपा कास्कीको सहसंयोजक राजु राईले रविलाई फसाउन खोजे कडा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। सरकारले के गर्न खोजिरहेको छ? नयाँ शक्तिलाई लालछना लगाउन, आफ्नो करतुत लुकाउन र रजगज कायम गर्न लागेको छ। उनले भने, यदि हाम्रा सभापति विरुद्ध सरकार नियतवश आएको हो भने हामी पनि हातमा दही जमाएर बस्दैनौँ। उनीहरूले काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई कारबाहीको माग गरेका छन्। रासपा पोखरा 18 को सभापति गोविन्द गौतमले रविमाथि कारबाही गर्ने अधिकार अहिलेको सरकारसँग नभएको बताएका छन्। रविलाई कारबाही गर्ने अधिकार सरकारलाई छैन। यदि कारबाहीको लागि मुद्दा हाल्ने हो भने जीवी राईलाई हाल्न पाउँछ। उनले भने, जीवी र रविलाई आम्ने सामने सरकारले गराओस्, विषय त्यहीँबाट टुङ्गिन्छ, उनले जिकिर गरेका छन्। साथै सहकारीको पैसा अपचलनको मुद्दामा आफूलाई तान्न खोजेपछि राष्ट्रिय स्वतन्त्र पार्टी अध्यक्ष रवि लामिछाने आक्रोशित बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा आफूलाई फसाउन लागेको आशंका व्यक्त गर्दै उनले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीले न्युयोर्कबाट आँखा नसन्काउन आग्रह गरेका छन्। उनले सहकारी पीडितलाई न्याय दिने नियत भए आफू रुम मिलाउन तयार रहेको बताउँदै त्यसका लागि कुनै बिचौलियाको घर नचाहिने जानकारी दिए। उनले फेसबुकमा लेखेका छन्, न्युयोर्कबाट आँखा नचम्काउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौँ। सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न, बाँकी भोलि। ग्यालेक्सी टिभीको सञ्चालक भएकै आधारमा आफूलाई तान्न खोजिएको भन्दै त्यस विरुद्ध प्रतिकार गर्ने उनले चेतावनी दिएका छन्। प्रहरीले आइतबार ग्यालेक्सी टिभीका पूर्व सञ्चालक छविलाल जोशीलाई पक्राउ गरेपछि लामिछाने पनि पक्राउ पर्ने संकेत देखिएको छ। यससँगै लामिछानेलाई प्रहरीले आइतबार नै पक्राउ गर्न सक्ने खबर सार्वजनिक भएको थियो। लामिछाने पक्राउको हल्ला चलेपछि पार्टी कार्यालय केन्द्रीय कार्यालयमा भेला भएका थिए। संसदीय समितिले सहकारी ठगी प्रकरणमा मुख्य अभियुक्त जीवी राईलाई ग्यालेक्सी 4K television तत्कालीन सञ्चालक जोशी, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक कुमार रम्तेललाई कारबाहीका लागि सिफारिस गरिसकेको छ। सरकारको निर्देशनपछि फरार हुन सक्ने आशंका राजसभा सभापति लामिछानेमाथि प्रहरीले निगरानी बढाएको छ। समितिले कारबाहीका लागि सिफारिस गरेकाले उनलाई जिल्ला अदालत पोखराबाट पक्राउ पुर्जी लिएर जुनसुकै समयमा पक्राउ गर्न सकिने प्रहरीको भनाइ छ। प्रहरीले गोर्खा मिडियाका पूर्व सञ्चालक जोशीलाई जरुरी पक्राउ पुर्जी जमाएर आइतबार पक्राउ गरेको जिकिर गरेको छ।
यस्तै आइतबार दिउँसो आफ्नै निवास भक्तपुरबाट पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा परसाईका समर्थकहरू आन्दोलित भएका छन्। परसाईको विरोधमा सडकमा उत्रिएका उनका समर्थकले विरोध प्रदर्शन गर्न थालेका छन् भने उनको पक्ष विरुद्ध सर्वोच्च अदालतमा निवेदन परेको छ। परसाईका कानुन व्यवसायी बन्दी प्रत्यक्षीकरणको निवेदन बोकेर सर्वोच्च अदालतमा पुगेका छन्। परसाईका कानुन व्यवसायीहरू अनुसार बन्दी प्रत्यक्षीकरणको निवेदन सर्वोच्च अदालतमा पेश भइसकेको छ भने अदालतले त्यसलाई अध्ययनको क्रममा राखेको छ। साइबर अपराधको आरोपमा पक्राउ परेका परसाईलाई काठमाडौँको जिल्ला अदालतले आइतबार नै प्रहरीलाई अनुसन्धानका लागि 3 दिनको म्याद दिएको छ। यता दुर्गा परसाईलाई रिहा गर्नुपर्ने माग गर्दै सोमबार प्रदर्शन गरिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपालको सदस्यहरूले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनलाई गत असोज 2 गते जिल्ला अदालत काठमाडौँले पक्राउ गर्न अनुमति दिएको थियो। साथै सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदनको आधारमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। काठमाडौँबाट म्याद परेसँगै पक्राउ परेर पोखरा लगिएको जोशीलाई आज म्याद थपको लागि अदालतमा उपस्थित गराइएको छ। उनी गोर्खा मिडियाका पूर्व सञ्चालक मध्ये एक हुन्। छानबिन समितिले जोशीसहित 4 व्यक्तिको नाम किटान गर्दै कारबाही गर्न निर्देशन दिएको थियो। उनी पक्राउ परेसँगै आफू पनि पक्राउ पर्न सक्ने भन्दै रवि लामिछानेले सरकारी तयारीको विरोध गर्दै आइराखेको जनाइएको छ। रवि लामिछानेका कार्यकर्ताहरू देशैभरि आन्दोलनको तयारी गरेका छन्। ठूलो आन्दोलनको आँधीबेरी ल्याउने, केपी ओलीलाई सत्ताबाट च्युत गराउने सम्मको आन्दोलनको घोषणा गरिएको जिकिर गरिएको छ। दुर्गा प्रसाईलाई नछोडेका आन्दोलन गर्छौँ भन्दै उता दुर्गा प्रसाईका समर्थकहरूले पनि आन्दोलन गरिराखेका छन्। यस्तै सहकारी बचत अपचलन गर्ने राजसपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्न माग गर्दै सहकारी पीडितहरूले सोमबार कास्की जिल्ला प्रशासन अगाडि प्रदर्शन गरेका छन्। पोखराको सूर्यदर्शन लगायतका सहकारीका पीडितहरूले प्रशासनको गेट अगाडि नै प्रदर्शन गरेका हुन्। लामिछानेका व्यावसायिक साझेदार छविलाल जोशीलाई जिल्ला अदालत उपस्थित गराइएको र त्यही समयमा सहकारी पीडितहरूले प्रशासन अगाडि प्रदर्शन गरेका हुन्। सहकारी पीडितले जनतालाई ठग्न पाइँदैन भन्दै नाराबाजी गरेका छन्। पोखराको शहीद चोकमा भने राजसपाका कार्यकर्ताले सभापति लामिछानेलाई फसाउन पाइँदैन भन्दै नाराबाजी गरेका छन्। फासिस्ट सरकार मुर्दाबाद, सहकारी ठग प्रकरणमा झुटा मुद्दा लगाएर फसाउन पाइँदैन, हामी पनि हातमा दही जमाएर बस्दैनौँ भन्दै उनीहरूले चेतावनी सहित आन्दोलन सुरु गरेका छन्। साथै नेकपा माओवादी केन्द्रका नेता एवं यङ कम्युनिस्ट लिङ्ग वाइसिएलका अध्यक्ष रामप्रसाद सापकोटा दीप शिखाले सहकारी ठगी प्रकरणमा रवि लामिछाने भन्दा पहिला नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र एमाले नेता ऋषिकेश पोखरेललाई पक्राउ गरिनुपर्ने दावी गरेका छन्। धनराज र ऋषिकेश तत्काल नसमातिए रविमाथिको हल्ला मिथ्या षड्यन्त्र मात्र हो, वाइसिएल इन्चार्ज दीप शिखाले बताएका छन्। रवि लामिछानेले सहकारीबाट सोझै पैसा नल्याएको तर उनीहरूले सोझै पैसा ल्याएर पनि बाहिर घुमिरहेको, रवि लामिछाने माथि षड्यन्त्र गरेर पक्राउ पुर्जी जारी गर्ने तयारी गरेको भन्दै उनले जिकिर गरेका छन्।